यशैयाको पुस्तक अध्याय 24। सारा पृथ्वीमाथि परमेश्वरको न्याय। पद 1। हेर, परमप्रभुले पृथ्वीलाई रित्तो पार्नु हुनेछ, उजाड पार्नुहुनेछ र उसलाई उलटपुलट पार्नुहुनेछ अनि यसका बासिन्दाहरूलाई तित्तर-बित्तर पार्नुहुनेछ। 2। अनि यस्तो हुनेछ, जस्तो मानिसहरूको दशा त्यस्तै पुजारीहरूको दशा, जस्तो दासको दशा त्यस्तै त्यसको मालिकको दशा, जस्तो दासीको दशा त्यस्तै त्यसकी मालिकनीको दशा, जस्तो किन्नेको दशा त्यस्तै बेच्नेको दशा, जस्तो ऋण दिनेको दशा त्यस्तै ऋण लिनेको दशा, जस्तो ब्याज लिनेको दशा त्यस्तै त्यसलाई ब्याज दिनेको दशा हुनेछ। 3। देश बिल्कुलै रित्तो हुनेछ र पुरै लुटिनेछ, किनकि परमप्रभुले यो वचन भन्नुभएको छ। 4। पृथ्वीले विलाप गर्नेछ र ओइलिन्छ, संसार झोक्रिन्छ र ओइलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन्। 5। अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, विधि बदली गरेका छन् र अनन्त बाचा तोडेका छन्। 6। यसै कारण श्रापले पृथ्वीलाई निलेको छ अनि त्यसमा बस्नेहरू उजाड भएका छन्। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइएका छन् र थोरै मानिस बाँचेका छन्। 7। नयाँ दाखमद्यले विलाप गर्छ, दाखको बोट झोक्रिन्छ, सबै आनन्दित हृदय भएकाहरूले सुस्केरा हाल्छन्। 8। खैजडीको खुसियाली बन्द हुनेछ, मोज मस्ती गर्नेहरूको होहल्ला समाप्त हुनेछ, वीणाको आनन्द बन्द हुनेछ। 9। गीतको साथमा तिनीहरूले दाखमद्य पिउने छैनन्, मदिरा पिउनेहरूलाई त्यो तितो लाग्नेछ। 10। उजाड सहर नष्ट भ्रष्ट भएको छ, कोही भित्र पस्न नसक्ने गरी हरेक घर बन्द छ। 11। सडकहरूमा दाखमद्यका निम्ति चिच्याहाट छ, सारा आनन्द अँध्यारो भएको छ, देशको हर्ष लगिएको छ। 12। सहरमा उजाडता मात्र रहेको छ, मूल ढोकाका टुक्रा टुक्रा पारिएर ध्वस्त भएको छ। 13। जैतुनको रुख हल्लाउँदा जस्तो हुन्छ र अङ्गुर टिपिसकेपछि जसरी शिलाफलहरू बाँकी रहन्छन्, त्यसै देशको मध्यमा जाति जातिहरूको बीचमा हुनेछ। 14। तिनीहरूले आफ्नो स्वर उचाल्नेछन्, तिनीहरूले परमप्रभुको सर्वश्रेष्ठताको खातिर गीत गाउनेछन् र तिनीहरू समुद्रबाट जोडले चिच्याइ उठ्नेछन्। 15। यसै कारण परमप्रभुले ज्योतिका देशहरूमा, समुद्रका टापुहरूमा परमप्रभु इस्राएलका परमेश्वरको नामलाई महिमा देऊ। 16। पृथ्वीको पल्लो कुनाबाट हामीले भजनहरू सुनेका छौँ, धर्मीजनको महिमा होस्। तर मैले भने, मेरो दुर्बलतामा मेरो दुर्बलता, हाय मलाई। विश्वासघातीहरूले विश्वासघात गरेका छन्, विश्वासघातीहरूले साह्रै विश्वासघात गरेका छन्। 17। हे पृथ्वीका बासिन्दा, डर, खाडल र पासो तमाथि आइपरेका छन्। 18। अनि यस्तो हुनेछ, जो डरको आवाज सुनेर भाग्छ त्यो खाडलभित्र पस्नेछ, अनि जो खाडलको बीचबाट बाहिर निस्केर आउँछ त्यो पासोमा पर्नेछ, किनकि उच्च स्थानका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जगहरू हल्लिन्छन्। 19। पृथ्वी बिल्कुलै टुक्रा टुक्रा भएको छ, पृथ्वी पुरै टुटफुट गरिएको छ, पृथ्वी अति नै डगमगाएको छ। 20। पृथ्वी मात्तेको मान्छे झैँ धर्मरिनेछ र कटेरो झैँ हटाइनेछ, अनि त्यसको अपराध त्यसमाथि गह्रौँ भएर रहनेछ, अनि त्यो लड्नेछ र फेरि कहिल्यै उठ्ने छैन। 21। अनि त्यस दिन यस्तो हुनेछ, परमप्रभुले उच्च स्थानको सेनालाई उच्च स्थानमै र पृथ्वीका राजाहरूलाई पृथ्वीमाथि नै दण्ड दिनुहुनेछ। 22। अनि कैदहरू खाडलमा भेला गरिए झैँ तिनीहरू भेला गरिनेछन् र झ्यालखानामा थुनिनेछन्, अनि धेरै दिनपछि तिनीहरूलाई भेट गरिनेछ। 23। तब चन्द्रमा लजाउनेछ र सूर्य लज्जित हुनेछ, किनकि सेनाहरूका परमप्रभुले सियोन पर्वतमा, यरूशलेममा र आफ्ना प्राचीनहरूको सामु महिमामय राज्य गर्नुहुनेछ।